न्याय त मैले पाएँ, तर अब पाएपछि पो त अब यो बिचमा फेरि हामी मर्छौँ कि बाँच्छौँ, किन उमेर त हद्दै भइसकेको छ। मलाई त यो आशा थियो कि यो मेरो उमेरमा हुन्छ कि हुँदैन।
उहाँ हुनुहुन्छ सप्तरी राजविराज तेत्रीगाछीका 75 वर्षीय दुखीलाल देव। 36 वर्षको उमेरदेखि जग्गा सम्बन्धी मुद्दा लिएर अदालत धाउन थाल्नुभएका दुखीलाललाई अदालतले न्याय दिए पनि सरकारी कार्यालयकै अकर्मण्यताले कार्यान्वयन भएको छैन।
न्याय त मलाई दियो, सुरुदेखि अहिलेसम्म मलाई न्याय त पाएँ, तर काम भएन।
दुखीलाल त एकजना प्रतिनिधि पात्र मात्रै हुनुहुन्छ। कुनै व्यक्ति मुद्दा लिएर अदालत पुग्दा फैसला हुन वर्षौं लाग्ने अनि फैसला कार्यान्वयन हुने ठेगान नै नहुनु अर्को समस्या हो।
अदालतका फैसला कार्यान्वयन गर्ने भनेको कार्यपालिकाले हो। त्यो एउटा सैद्धान्तिक चुनौती छ। राज्यले अदालतले गरेका फैसला हामीले कार्यान्वयन गर्नुपर्छ, सतत कार्यान्वयन हुनुपर्छ, 100% कार्यान्वयन हुनुपर्छ भन्ने एउटा चाहिँ जिम्मेवारी महसुस गर्नु एउटा जरुरी छ।
फैसला कार्यान्वयनको अवस्था नाजुक भएकाले पनि नेपालमा न्यायमा पहुँचको अवस्था कमजोर छ भन्ने प्रस्ट्याएको छ।
कानुनी दस्तावेजमा उहाँ फैसला हुने गर्छन् र ती फैसलाहरूको कार्यान्वयन सरल सहज रूपमा सेवाग्राहीमा पुगेको छैन भन्ने गुनासो छ।
न्यायमा नागरिकको पहुँच पुर्याउन सकारात्मक कदम नचालिएको पनि होइन। यो कामका लागि अहिले सर्वोच्च अदालतमा आयोग नै गठन गरेर काम सुरु गरिएको छ। तर फैसला कार्यान्वयन गर्ने निकाय कार्यपालिका नै इमान्दार नदेखिँदा न्यायमा पहुँचको पक्ष कमजोर देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा बेनिता रिजालका साथमा किशोर पौडेल, काठमाडौँ।